वान ट्याप ल। साथीहरू पनि आएको छैन, एकतिरको लामो छ, एकतिरको छोटो छ। कस्तो साथीहरू खाजा आयो। Welcome back my YouTube channel है। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु साथीहरू। म चाहिँ आज पानी थाप्नु जाँदैछु है। सधैँ चाहिँ साइकलमा जान्थेँ, आज चाहिँ हिँड्दै जानुपर्ने भयो। कि छवटा झोलाले छवटा बोतल लिएर। अनि साथीहरू अब यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ एक ठाउँ चाहिँ यस्तो दामी पानी आउँछ क्या, चिसो दामी सफा गनाउँदैन नि त है। होइन, हाम्रोमा पनि अब जङ्गलको पानी छ, त्यो पानी चाहिँ कस्तो छ भन्नाले अलिकति फोहोर मैला आउँछ, तर हामीले चाहिँ पहिल्यैदेखि त्यहीँको पानी खाने बानी गरेको छौँ, त्यही भएर यसो। र आजको मौसम पनि कस्तो बबाल छ साथीहरू, यहाँ हेर्नु त, पानी भर्ने ठाउँ चाहिँ यहीँ हो कि। अनि तपाईँहरूले यहाँ गुगल म्यापमा हेर्नुभयो भने यहाँ चाहिँ क्या, यहाँ साथीहरू फाइनल्ली पानी पनि भरिसकियो है। जानु पऱ्यो नि त घर पारेर हो। यस्तो चट्ट पानी बोक्यो मैले, लगाएँ घर। अब के गर्नु, साइकल थियो, बाउले लानुभयो त, मेरो सधैँ साइकलमा पानी ल्याइन्थ्यो होइन। हाम्रो गाउँको नजरा यस्तो छ साथीहरू। अहिले चाहिँ पुरा अब खेतीपाती सकियो नि त, अनि चारैतिर अब जग्गाहरू खाली छैन, जमिनमा धान रोपेको छ, पुरा हरियाली चैरा, पुरा गार्डन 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 भएको छ साथीहरू। साथीहरू ब्याकग्राउन्ड कस्तो देखिरहेछ यहाँ? साथीहरू हाम्रो पछाडिको ब्याकग्राउन्ड कस्तो देखिरहेछ, मौसम त कस्तो दामी भएको छ क्या है साथीहरू। अनि साथीहरू, अनि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन घन्टा थिच्न नबिर्सिनु होला ल साथीहरू। म पनि लगभग घर आइपुग्न लागेँ है। अनि फेरि अब घरको अलिकति काम सकेर तरहरा जानुपर्ने काम छ साथीहरू। म चाहिँ अहिले यहाँ झोल मोमोलाई उहाँ अलिकति पानी खुवाउन लागेको छु। के भन्छ, नालामा, पैनीमा, खोल्सामा, कुलोमा होइन, तपाईँहरूकोतिर चाहिँ के भन्छ? यो फेरि यस्तो जङ्गी जङ्गी छ झोल मोमोहरू बिक्रीमा चाहिँ साथीहरू, आउनु होला किन्नु झोल मोमोलाई। चट्ट खोल्सामा पानी खुवाउनु पऱ्यो नि त पैनीमा साथीहरू। अहिले घाम त्यस्तो चर्केको छ कि यहाँ लास्ट तनाव भइदिरहेको भयो साथीहरू। मेरो चाहिँ घरमा अलिकति काम सक्यो होइन, अहिले मैले गर्ने काम सक्यो। अब चाहिँ मैले मेरो साथीको घरमा बाइक हिजो छोडेको थिएँ, त्यो बाइक लिन जानु पऱ्यो मेरो बसन्ती भुम। अनि साथीहरू पछि यो ठाउँमा चाहिँ क्या है, बुढेसकालमा यहाँ बसेर चट्ट बुढेसकालमा मेरो साथीहरूसँग बसेर है सुल्फा तान्दै त्यो बेला क्या पछिको कुरा चट्ट यहाँ बसेर अनि यहाँको तरुनीहरूलाई जिस्काउने हो क्या हामी, चट्ट कुइँ सिटी बजाउँछ कि कसो साथीहरू। साथीहरू यो बाटो आएको कि म आमामा हेर्नु नि यहाँ बाटो यस्तो क्या तनाव भयो, अर्को बरु सर्टकट हुन्छ भनेर यो बाटो आएको, पुरा हिलै हिलो रहेछ। अब यहाँ अब खोलामा गएर खुट्टा धुन्छु होइन साथीहरू। कतिखेर साथी घर पुग्नु भइसक्यो। मलाई कहाँ जानुपर्ने, तरहरा जानुपर्ने कोदो लिनु पर्खिरहेको होला मान्छेले, बाटो हेरिरहेको होला यहाँ सायद झ्यालमा हुन्छु भन्दै थियो। अनि साथी घर आइसक्यो होइन। अब यहाँ बाइक स्टार्ट गर्नुपर्ने हुन्छ, हिजोदेखि चलाएकै छैन वान ट्याप ल। हो यस्तो छ फेरि मेरो गाडी साथीहरू।
The next day.
त्यो साथीहरू अहिले चाहिँ म घोपा क्याम्प बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु साथीहरू। किनभने हिजो बेलुका एक्कासी क्या काकालाई घोपा क्याम्प ल्याउनु पर्ने भयो, अनि त्यही भएर म चाहिँ काकालाई यहाँ खाजा खान्छु भनेर बिहान बिहानै फ्रेस खाजा लिन आएको थिएँ होइन। अन्त दुईजना बहिनीहरूले मलाई मस्त घुरेर हेर्दैछ साथीहरू अगाडि। ल साथीहरू, अनि अब गर्नु अब होइन, हस्पिटल बसेर कति दिन हुन्छ थाहा छैन है साथीहरू। अब भ्लग अपलोड हुनसक्छ, ढिलो आउन सक्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अहिले चाहिँ घोपा क्याम्पको मौसम चाहिँ एकदम चिसो चिसो छ, भरे दिउँसो कस्तो हुने थाहा छैन है। ल साथीहरू, दामी। साथीहरू, अहिले चाहिँ म धरान घोपा क्याम्पमा छु है। अब निन्द्रा पनि पुगेको छैन, कस्तो यो भइरहेछ कि है, निन्द्रा लागिरहेछ। अब बिरामी लिएर आएको छु नि त काकालाई, काका बिरामी हुनुहुन्छ, यसो अब यताउति म्यानेजमेन्ट सबै गर्नुपर्ने हुन्छ। अब बहिनी र बुहारी पनि आउनु भएको छ है। अब पालो सिस्टम गरिरहेको छौँ, सो दुःख सुख चलिरहेछ। बाबा, म चाहिँ तपाईँहरूलाई अलिकति सरसापट्टि माग्नु पऱ्यो यार, यत्रो वर्ष भइसक्यो यार, जुङ्गा पनि आएको छैन, एकतिरको लामो छ एकतिरको छोटो छ, कसैको दारी जुङ्गा यसो सापट्टि दिउँ न हौ, रोप्नु पऱ्यो यार साथीहरू। अब खाजा खान जानुपर्ने है। म चाहिँ किनभने भित्र बस्न सक्दिनँ क्या, ओभर मेडिसिनको गन्ध आउँछ कि, बिरामी नै परिहाल्छु यार। भित्र चाहिँ भाइ यो बुहारी र बहिनी छ, काकाहरू पनि, म चाहिँ यताउति के पऱ्यो भने चाहिँ त्यसको लागि म कुदिहाल्छु क्या, टटफट गर्नु पऱ्यो नि त होइन। यहाँको घोपाको भनौँ न हुन्छ नि मेडिसिन, त्यो फोहोर मैला गन्ध नआओस् भनेर पुरा मेडिसिन लगाउँछ नि त, सकिँदैन क्या बस्न, लास्ट गाह्रो हुन्छ। पुरा यस्तो छ साथीहरू, मार्छ होला यार भित्र गएर भने थाहा पायो भने लास्ट गाह्रो छ नि। ल साथीहरू, म चाहिँ यहाँ बेड पाएँ, यहीँ सुत्दिनु पऱ्यो अब यहाँ, किनभने अब राति त्यति मजाले कति 2 बजे कि 3 बजे सुतियो, तनाव छ हौ यहाँ। मेरोभन्दा पनि यहाँ अहिले सुतिरहेको ठाउँमा यहाँ नर्सहरूले आएर सुई हानिदिएर जस्तो लाग्छ यार, डरै लागिसक्यो। ल साथीहरू, म चाहिँ सुत्दिएको ल। अब होइन सिरानी त छैन साथीहरू, अब यही बोतलको सिरानी लगाएर सुत्ने, सब यस्तै राख्ने होइन। हिजो राति पनि म यही बोतलको सिरानी लगाएर सुतेको यार साथीहरू। यहाँ काट्ने यसरी अनि टाउकोमा मस्त यस्तरी होइन, दामी भयो नि त हाम्रो अर्ग्यानिक सिस्टम सिरानी क्या साथीहरू, कस्तो छ? भित्र चाहिँ त्यहाँ सरसफाइ गर्दै थियो कि साथीहरू, अनि बहिनी र म चाहिँ बाहिर निस्क्यौँ। एकजना मात्रै दिन्छ नि त बिरामी कुरुवा, अनि मलाई पनि भोक लागिरहेछ, खाजा खान जाने। यिनीहरू चाहिँ पुरा थुक्पा पुरा बजार आएछ। ल म पनि खाजा खान जाने साथीहरू। ल म गएको ल दुर्गा। ल साथीहरू, म चाहिँ गयो, बहिनीलाई चाहिँ यहीँ छोडिदिएको, उनीहरूले चाहिँ अघि खाजा पड्काएर आइसकेको क्या, अनि म चाहिँ खाएको छैन, अब कति बज्यो थाहा छैन। अनि अब घाम पनि ओभर लाग्न थालिरहेछ अब है, गर्मी बबाल हुन्छ। अनि भित्र सरसफाइ कार्यक्रम चलिरहेछ नि त, अनि सेक्युरिटीले खेदायो। म पुरा मस्त सुतिरहेको थिएँ बेडमा, मलाई तपाईँ बिरामी हो भन्दै थियो, बिरामी हो भन्नुपर्ने रहेछ होइन, बिरामी कुरा भने किन सोध्नु भएको भनेर थर कराउनु भयो, त्यस राम्रो लाग्यो। अनि हल्का मैले पनि त डटफट दिएर अनि गाली खानुबाट जोगेँ साथीहरू। म चाहिँ यहाँ सुत्नु लागेको थिएँ क्या, ढल्किसकेको थिएँ। म चाहिँ अब एक्सिडेन्ट केस भएर यहाँ एम्बुलेन्स ल्याएको छ, पुरा रुवाबासी चलिरहेछ क्या साथीहरू। ए यस्तो तनाव भइदिरहेछ यहाँ, लास्ट गाह्रो भइरहेछ। अघि भर्खर यहाँ यो अटो र स्कुटी कहाँ एक्सिडेन्ट भएको थियो त्यो थाहा छैन, तर खतरा डेन्जर यार केस चाहिँ। धरानमा चाहिँ यस्तो बबाल पानी पऱ्यो साथीहरू होइन। म चाहिँ यो रुखको फेदमा सुतिरहेको थिएँ है, पानी परेको थाहा नै पाइनँ क्या। पानी चाहिँ ठुलो परिसकेपछि जब त्यो रुखको फेरि यस्तो ठुल्ठुलो पत्ता छ क्या, अनि त्यो पत्ताले चाहिँ पुरा सेभ गरिरहेको थियो। अनि म जब मेरो जिउमा पानी झरेपछि, पानी ठुलो परिसकेपछि मैले रुखको दुईवटा पत्ता टिपेर ल्याएँ। अनि यस्तरी टाउकोमा ओत लागेर म यहाँ आएर बसिरहेको छु साथीहरू। अनि यसो साथीहरू, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकन अथवा घन्टा थिच्न नबिर्सिनु होला ल। सो साथीहरू, हामी चाहिँ होइन धरानबाट पनि काकालाई डिस्चार्ज गरेर हामीले यहाँ विराटनगर न्युरोमा ल्याएको छौँ। अलिकति होइन घोपामा छ, हामीले चित्त बुझेन, अब डाक्टरको लापरवाही होइन, हरेक कुराको केयरलेस भइदियो क्या। हरेक कुराको केयरलेस भइदियो। अनि अब जिन्दगीमा चाहिँ तपाईँहरूले घोपा चाहिँ नलानु है मान्छेलाई है। हाम्रो यहाँ यता के अरे न्युरो हस्पिटल लिएर आएको, यस्तो बबाल ट्रिटमेन्ट गरिदिनु भयो कि भनौँ न, तपाईँको अब डाक्टरहरूलाई सोधपुछ गर्दाखेरि पनि, नर्सहरूलाई सोधपुछ गर्दाखेरि पनि, सिधै नर्सहरूलाई सोधपुछ गर्दाखेरि पनि एकदम क्या हम्बल तरिकाले सबै बुझाइदिने, आइदिने, भनिदिने। उहाँ मास विराटनगरमा यार भन भने, ए सरी, उहाँ घोपामा भन भने नर्सहरूले पनि भाउ खोजिदिने क्या, कस्तो तनाव यार। त्यही भएर तपाईँहरूले जिन्दगीमा जतिसुकै सानो केस होस् या ठुलो केस, बिरामी होस्, घोपा चाहिँ नलानुहोस् है साथीहरू। तपाईँहरूको नर्मली बिरामीहरूलाई, नर्मली बिरामीहरूलाई पनि तपाईँको साह्रो केस बनाइदिन्छ। सो त्यही भएर जिन्दगीमा नलानु है। अनि हामीले चाहिँ जबरजस्ती डिस्चार्ज मागेर ल्याएर न्युरोमा हामीले एडमिट गरायौँ। अब म चाहिँ घर फर्किँदैछु होइन। हाम्रो यहाँ बोस आउनु भएको छ, दाजु आउनु भएको थियो नि त, सुकु दाजु। अनि दाजुले पालो दिनुभयो, त्यही भएर सो साथीहरू है। अनि अहिले चाहिँ विराटनगरको नजारा यस्तो छ साथीहरू है। ल साथीहरू, यता हो, कुन यता हो? यता हो र हामी कहाँ जाने? यता जोगमाया होला त। ल साथीहरू, मलाई पनि त्यही थाहा छैन। त्यो आउँदा एम्बुलेन्समा आएको, अलिकति भिडियो बनाउन अप्ठ्यारो लाग्यो होइन। अब किन त्यो सबै कुरा देखाइराख्नुपर्छ भन्ने जरुरत पनि छैन होइन। अब चाँडो हाम्रो काका निको भएर आउनुहुन्छ साथीहरू। सो सबैजनाले गेट वेल सुन भनेर विस गरिदिनु होला, प्रार्थना भनौँ न। ल सो साथीहरू, see you, bye bye.